Our Voice Diary. Our voice is your own diary.
सबैजना भिडियो हेरिरहनुभएका दर्शकहरूलाई our voice डायरीमा स्वागत गर्न चाहन्छु। Our voice diary मार्फत हामीले विभिन्न खालका भिडियो सामग्रीहरूलाई तपाईँमाझ पस्कने प्रयास गर्दै आइरहेका छौँ, पस्किरहेका छौँ र आज तपाईँहरूलाई भिडियो सामग्री देखाउन खोजिरहेका छौँ। यो तपाईँले दृश्य पनि देखिरहनु भएको छ, पोखराको फेवातालको दृश्य हो। यो फेवाताल जहाँ फिर्के खोला मिसिने गर्दछ त्यो ठाउँमा हामी आइपुगेका छौँ र यहाँबाट देखिएका दृश्यहरूलाई देखाउने प्रयास हामी गर्नेछौँ। किनकि फिर्के खोलाको कारणले गर्दा वर्षेनी फेवाताल पुरिँदै गएको छ। साथमा यसले बगाएर ल्याएका विभिन्न फोहोरहरूको कारणले गर्दा फेवाताललाई कुरूप पनि बनाएको छ। यहाँका दृश्यहरूलाई देखाउन खोजिरहेका छौँ। यदि तपाईँले our voice डायरीलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु, किनभने हामी यस्तै खालका विभिन्न खालका भिडियो सामग्रीहरू यसको माध्यमबाट तपाईँमाझ पस्कने प्रयास गर्नेछौँ। सूचनामूलक, जानकारीमूलक, मनोरञ्जनात्मक सबै खालका सामग्रीहरू our voice diary मार्फत तपाईँले हेर्न पाउनुहुन्छ, जानकारी लिन पाउनुहुन्छ। र आज हामी अहिले देखाइरहेका छौँ दृश्यलाई, पोखराको फेवातालको दृश्य यो। र पोखराको फेवातालमा जहाँ आएर पोखराको फिर्के खोला मिसिन्छ त्यो ठाउँमा हामी आइपुगेका छौँ र त्यो ठाउँबाट देखिएको दृश्यलाई देखाउन खोजिरहेका छौँ। यसले फेवातालको सौन्दर्यमा पारेको असरलाई देखाउन खोजिरहेका छौँ। विशेष गरेर फिर्के खोला अँधेरी कुनाबाट सुरु भएर पर्स्याङ, मालेपाटन, बुलौदी हुँदै यहाँ फेवातालमा आएर मिसिने गर्छ त्यो खोला। र त्यो खोलामा विशेष गरेर पोखरामा रहेको फोहोरहरू, किनकि ओह्रालोमा पनि भएको कारणले गर्दाखेरि चाहिँ सबै बगेर आउने गर्दछ, ढलहरू बगेर आउने गर्दछ, घरबाट निस्किने फोहोरहरू पनि यहाँ बगाएर आउने गर्दछ र सिधै फेवातालमा आएर यसरी चाहिँ मिसिने गर्दछ, जसको कारणले गर्दाखेरि फेवातालको स्वरूपलाई चाहिँ बिगारेको छ, पुरिँदै गएको छ। तपाईँले देख्न सक्नुहुन्छ बोतलहरू, प्लास्टिकहरू अनि विभिन्न खालका फोहोरहरू पनि देखिरहनु भएको छ भने यहाँ फेवातालको सतह तपाईँले हेर्नुभयो भने पनि पुरिँदै पुरिँदै गएर चाहिँ यहाँबाट हामीले टाढासम्मै जमिनलाई देख्न सक्छौँ। भनेको मतलब पुरिँदै गएको छ यसरी। यो भनेको फिर्के खोलाले बगाएर ल्याएका वस्तुहरूले गर्दाखेरि चाहिँ यो फेवाताल पुरिँदै गएको छ र हेर्दाखेरि यसको सौन्दर्यतामा पनि यसले असर पारिरहेको छ। बेला बेलामा यसको लागि सरसफाइ गर्नका लागि प्रयास त भइरहेका छन्, तर पनि ती प्रयासहरू पर्याप्त हुन सकिरहेका छैनन्, जसको कारणले गर्दाखेरि चाहिँ यो पुरिने क्रम, फोहोर हुने क्रम, सुन्दरतामा ह्रास आउने क्रम चाहिँ रोकिन सकेको छैन। अहिले तपाईँहरूले देखिरहेको यो दृश्य पोखराको फेवातालको दृश्य हो र यो फेवातालमा जहाँबाट पोखराको फिर्के खोला मिसिने गर्दछ त्यो ठाउँको दृश्यलाई अहिले हामीले देखाइरहेका छौँ। यसरी पोखराको फेवातालमा विभिन्न ठाउँबाट विभिन्न खोलाहरू आएर मिसिने गर्दछन् र यसरी मिसिँदाखेरि त्यहाँ बगेर आउने विभिन्न खालको ढुङ्गा, माटो, गेग्रान लगायतका अन्य विभिन्न सामग्रीले गर्दा फेवाताल चाहिँ वर्षेनी पुरिँदै गएको छ। र यो अहिले हामीले देखाइरहेको दृश्य चाहिँ पोखराको फिर्के खोला, फिर्के खोलामा बगेर आउने गेग्रान अनि विशेष गरेर फोहोरहरू नै बगेर आउने गर्दछ र त्यो फोहोरहरू यहाँ यसरी पोखराको फेवातालमा मिसिने गर्दछ। यसरी मिसिँदाखेरि फेवाताल पुरिँदै गएको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ, माथि नै तपाईँले देख्नुहुन्छ फोहोरहरू पनि देखिरहनु भएको छ भने गेग्रानहरू तपाईँले देख्न सक्नुहुन्छ। यसरी फेवाताल चाहिँ पुरिँदै गएको छ, वर्षेनी पुरिँदै गएको छ। यो हामी पोखराको फेवातालको ड्याम नजिकै रहेका छौँ। तपाईँले उता छेउमा ड्याम पनि देख्न सक्नुहुन्छ।
ड्याम नजिकै अलिकति माथि जहाँ आएर पोखराको फिर्के खोला मिसिने गर्छ, त्यो ठाउँको दृश्य चाहिँ हामीले अहिले देखाइरहेका छौँ। यसरी यहाँ यो खोला मिसिँदाखेरि चाहिँ बगेर आउने गेग्रान, ढुङ्गा, माटो साथमा विभिन्न खालका फोहोरहरू सबै बगेर आइदिँदाखेरि वर्षेनी फेवातालको सतह चाहिँ पुरिँदै गएको छ। र अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो फेवातालको यो सतहमा तपाईँले हिलो ढुङ्गाहरू देख्न सक्नुहुन्छ। यो फेवातालको दृश्य हो यो। र यसरी फेवाताल चाहिँ पुरिँदै गएको छ। पोखराको फिर्के खोला लगायतका अन्य खोलाहरू बाट बगेर आउने फोहोरहरू, माटो, ढुङ्गा, बालुवा, गेग्रान लगायतका चिजहरूले गर्दा यहाँ आइपुग्छ बग्दै। र बग्दै आइसके पछाडि यसरी चाहिँ पुरिँदै गएको छ फेवातालको सतह पनि। तपाईँले दृश्यमा देखि पनि रहनु भएको छ। यो चाहिँ पोखराको फेवातालको दृश्य हो। यसरी ढुङ्गा, माटो, विभिन्न बोतल, प्लास्टिकहरू यो फिर्के खोलाले बगाएर ल्याएको यहाँ चाहिँ आइपुगेको छ, सिधै फेवातालमा आइपुगेको छ। र फेवातालको अवस्था चाहिँ यस्तो देखिएको छ। यो चाहिँ फिर्के खोला यहाँ मिसिएको छ। यसरी मिसिसके पछाडि यसरी फोहोरहरू ल्याइदिँदाखेरि चाहिँ यो फेवातालको अवस्था चाहिँ यसरी सुन्दरतामा असर पारेको छ, कुरूप देखिएको छ फेवाताल। फिर्के खोलामा यसरी फोहोरहरू बगेर आइरहेछन्, तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ। यसरी तपाईँले फोहोर फेवातालमा देख्न सक्नुहुन्छ।
यसरी चाहिँ पुरिरहेछ फेवाताल। तपाईँले दृश्यमा देखि पनि रहनु भएको छ। विशेष गरी फिर्के खोलामा बगेर आउने गेग्रान, फोहोर लगायतका चिजहरूले यसरी फेवातालको सौन्दर्यतामा ह्रास ल्याइदिएको छ र पुरिँदै पुरिँदै गइरहेको छ। यहाँबाट देख्न सकिन्छ। यो फिर्के खोला मात्र होइन, पोखराका यो फेवातालमा मिसिने जति पनि खोलाहरू रहेका छन् तिनीहरूले बगाएर ल्याउने विभिन्न खालका फोहोरजन्य पदार्थ, बालुवा, गेग्रान, माटो, ढुङ्गा लगायतका चिजहरूले फेवातालको सतहमा जुन गहिराई छ, गहिराईलाई मात्र होइन कि यहाँ फेवातालको पानीमा त्यसै गरी यसको स्वरूपमा पनि केही परिवर्तन देखाइरहेको छ। फेवाताल संरक्षणको लागि विभिन्न खालका प्रयासहरू भइरहेका छन्, तर पनि ती प्रयासहरू पर्याप्त नहुँदा अथवा स्पष्ट रूपमा यसको संरक्षणमा ध्यान नदिँदाखेरि चाहिँ फेवाताल वर्षेनी पुरिँदै गएको छ। यस्ता फोहोरजन्य पदार्थहरू फेवातालमा मिसिने क्रम निरन्तर देखिरहन सकिन्छ, जसले गर्दा यसको स्वरूपमा असर पारिरहेको छ। यो फिर्के खोलाबाट बगेर आएको माटो, ढुङ्गा, गेग्रान, फोहोरहरूले फेवातालमा पारेको असरलाई हामीले यहाँ दृश्यको माध्यमबाट देखाइरहेका छौँ। यो फिर्के खोला फेवातालमा मिसिने ठाउँमा हामी रहेका छौँ। तपाईँले दृश्य देखिरहनु भएको छ। यहाँ यसरी फोहोरहरू हामीले देख्न सक्छौँ। फोहोर यहाँ यसरी देख्न सक्नुहुन्छ। यसरी पुरिएको दृश्यहरू पनि तपाईँले देखिरहनु भएको छ। कतिपय अवस्थामा यहाँ फोहोरहरू पनि माथि देखिन्छ भने आज भने फोहोर माथि विभिन्न बोतल लगायतका फोहोरहरू पनि देखिन्थ्यो, त्यो चाहिँ देखिएको छैन। तर गेग्रान, माटो लगायतका अन्य फोहोरहरूले पुरिरहेको छ र केही मात्रामा प्लास्टिक जन्य फोहोरहरू पनि यहाँ हामीले देख्न सक्छौँ। फेवातालको दृश्य हो। यो पोखराको फिर्के खोलाको दृश्य हो। तपाईँले यो देखिरहनु भएको छ। फिर्के खोलामा फोहोरहरू रहेको छ। यो अनि यो भने यतापट्टि पनि यो खोला रहेको छ। विशेष गरेर पानी परेको समयमा यहाँ चाहिँ बढी मात्रामा फोहोरहरू बगाएर ल्याउने गर्दछ। बर्खाको समयमा पनि बगाएर ल्याउँछ भने अन्य बेला पनि विशेष गरेर पानी परेको समयमा पोखराको बजारमा भएका फोहोरहरूलाई बगाएर फिर्के खोलाले लिएर आउने गर्दछ र यो फिर्के खोला गएर फेवातालमा मिसिने भएको कारणले गर्दा, सिधै मिसिने भएको कारणले गर्दाखेरि पनि यसले बगाएर ल्याउने फोहोरहरू सिधै फेवातालमा पुग्ने गर्दछन्, जसको कारणले गर्दाखेरि पनि फेवातालको स्वरूपमा चाहिँ यसले असर पारेको छ, सुन्दरतामा यसले केही ह्रास ल्याएको छ। पुरिँदै गएको छ फेवाताल। फिर्के खोला मात्र होइन, अन्य विभिन्न खोलाहरूले माटो, ढुङ्गा, गिटी, बालुवा सहित विभिन्न फोहोरहरू बगाएर ल्याइदिँदाखेरि र त्यसरी बगाएर ल्याएका फोहोरहरू सिधै फिर्के खोलामा मात्र नभएर अन्य खोलाहरूमा पनि बगेर आउने हुँदा त्यसरी बगेर ल्याएको चिजहरूले चाहिँ फेवातालको गहिराइमा फेवातालको पानीलाई प्रदूषण बनाउने काम पनि गरिरहेको छ, साथमा यसको सुन्दरतालाई पनि असर पारिरहेको छ। यसको संरक्षणको लागि विभिन्न खालका प्रयासहरू त भइरहेका छन्, तर ती प्रयासहरू पर्याप्त हुन नसक्दा यो क्रम चाहिँ रोकिएको छैन। यसतर्फ अझै सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ। फिर्के खोला र यहाँबाट यसरी फिर्के खोला चाहिँ फेवातालमा पुग्ने गर्दछ, मिसिने गर्दछ। यो चाहिँ फिर्के खोलामा रहेको झोलुङ्गे बाटो उता पारी जानको लागि, पारीबाट वारी आउनको लागि झोलुङ्गे पुल थियो, तर पनि उतापट्टिको जमिन भाँसिएकोले गर्दा अहिले यहाँबाट यात्रा नगर्नुहोला भनेर यहाँ सूचनामा लेखिएको छ। तपाईँले देख्न सक्नुहुन्छ, अगाडि जमिन भाँसिएकोले पर्खाल चाहिँ ढल्न लागेको छ र बाटो चाहिँ प्रयोग नगर्नुहोला भनेर राखिएको छ। हामीले भिडियोको माध्यमबाट पोखराको फिर्के खोला जसरी पोखराको फेवातालमा मिसिने गर्छ ती दृश्यहरूलाई आजको भिडियो मार्फत तपाईँ समक्ष पुर्याउने प्रयास गऱ्यौँ। र यसको संरक्षणमा सबैजनाले ध्यान दिनुपर्ने आवश्यकता छ, किनकि यसले हामीले गर्व गर्ने पोखराको फेवातालको स्वरूपमा, सुन्दरतामा चाहिँ असर पारिरहेछ। विभिन्न खालका प्रयासहरू भइरहेका छन्, तर ती प्रयास पर्याप्त भएका छैनन्, ढिलासुस्ती पनि भइरहेका छन् कामहरूमा। त्यसतर्फ ध्यान दिँदै पोखराको फेवातालको संरक्षणको लागि सबैजना जुट्नुपर्ने आवश्यकता छ। यही भन्दै यतिन्जेलसम्म भिडियो सामग्री हेरिदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावहरूप्रति आभार प्रकट गर्दै आजको यो भिडियोलाई चाहिँ यहीँ हामी अन्त्य गर्दछौँ। हस्त, धन्यवाद, नमस्कार।
Our voice is your own diary.